कार्यशाला गोष्ठीका सभाध्यक्षज्यू, मान्य सांसदज्यूहरू, विभिन्न धार्मिक समुदायका धार्मिक नेताज्यूहरू, यो कार्यक्रममा सहभागी हुनु विभिन्न पूर्वदेखि पश्चिमसम्मबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, मेरो एकदम ब्रोड विषय छैन। मलाई चाहिँ मुकुन्दजीले पेश गर्नुभएको पेपरमा कमेन्ट भन्नुभएको छ, त्यसैले मलाई सजिलो छ, मलाई धेरै अप्ठ्यारो छैन। नेपालमा धर्म तथा आस्थाको स्वतन्त्रताको सवालमा लेखिएको यो कार्यपत्र बीपी खनाल मेरो मित्र हुनुहुन्छ, उहाँलाई म यहाँ देखिरहेको छैन, उहाँले तयार पार्नु भएको थियो, भएको रहेछ। र मेरा मित्र मुकुन्द शर्माले यसलाई यहाँ प्रस्तुत गर्नुभयो। प्रस्तुत गर्ने अवधिमा मेरो टेक्निकल कारणले म हुन पाइनँ, तर मैले यसलाई अधोपान्त हेरेको छु। यो आफैमा असाध्यै राम्रो छ। मेरो एक लाइनको टिप्पणी छ, यो आफैमा असाध्यै राम्रो छ। यसले जे कुरालाई प्रस्तावित गरेको छ, जुन इतिहासलाई यसले हेरेको छ र जुन अहिले वर्तमानलाई हेरेको छ र भविष्यको जटिलताको बारेमा जे कुरा यसले अलिअलि व्यक्त गरेको छ, भविष्यको बारेमा अलिअलि भन्ने शब्द प्रयोग गरेको छु, वर्तमानको बारेमा र विगतको बारेमा भनेको छैन, भविष्यको बारेमा अलिअलि जे कल्पना गरेको छ त्यो वास्तवमा ठिक छ। त्यसैले मेरो यसमा कमेन्ट छैन। खालि पेपरलाई सप्लिमेन्ट गर्न म दुई कुराहरू यहाँ राख्न चाहन्छु। आज 9 डिसेम्बर हो र भोलि डिसेम्बर 10 तारिक, र यो कार्यक्रम 10 डिसेम्बरको पूर्व सन्ध्यामा गरिएको छ र यसको विषयवस्तु हेर्दाखेरि यो 10 डिसेम्बरसँग धेरै रिलेटेड पनि छ। डिसेम्बर 10लाई संसारभरि चिन्ने भनेको एउटा तरिका छ, म गल्ती छैन तपाईँको बुझाइमा। डिसेम्बर 10लाई संसारभरि चिन्ने एउटा तरिका छ र त्यो तरिका भनेको अब संसारमा युद्ध हुन हुँदैन, अब संसारमा युद्ध हुन हुँदैन, युद्धलाई मान्छेले मिलेर अन्त्य गर्नुपर्छ र त्यो तब मात्र सम्भव हुन्छ जब हामी एकले अर्काका विश्वासलाई सम्मान गर्छौँ, एकले अर्काका आस्थालाई सम्मान गर्छौँ, एकले अर्काका कल्चरलाई सम्मान गर्छौँ, एकले अर्काका धर्मलाई सम्मान गर्छौँ र एकले अर्काका अभिव्यक्तिलाई सम्मान गर्छौँ, तर असहमति हुने अधिकार राख्दछौँ। त्यसैले 10 डिसेम्बर यसमानेमा मिनिङफुल छ, यसमानेमा महत्त्वपूर्ण छ कि यसले पहिलोचोटि उद्घोष गर्यो दोस्रो विश्वयुद्धको विभीषिका, पहिलो विश्वयुद्धको अवशेष र दोस्रो विश्वयुद्धको विभीषिकाले संसार तबाह भइरहेको थियो। मान्छे जातीयताका नाममा मरिरहेको थिए, मान्छे धर्मको नाममा मरिरहेको थिए, मान्छे आस्थाको नाममा मरिरहेको थिए। र यो डकुमेन्टले के बोल्यो भने जाति, धर्म, आस्था आफ्नै धरोहरहरू हुन्, आफ्नै इतिहासहरू हुन्, आफ्ना विश्वासहरू हुन्। यिनीहरू फरक ठाउँमा फरक ढङ्गले हुर्केका हुन सक्छन्, बढेका हुन सक्छन्, तर त्यो मान्छेले आफ्नो भविष्य त्यही समुदायभित्र देखा हुन्छ, त्यही धर्मभित्र देखा हुन्छ, त्यही आस्थाभित्र देखा हुन्छ। त्यसैले हामीले अर्को धर्मलाई अनास्था गर्ने, अर्कालाई दमन गर्ने त्यस्तो काम गर्न हुँदैन। अनि all human beings are equal, सबै मानवहरू बराबर छन् भनियो। त्यहाँ समानताको कुरा लेखेका छौँ हामीले। सबै मान्छेहरू समान छन्। कोही मान्छे, कुनै पनि मान्छेलाई जातिको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा वा आस्थाको आधारमा, फेथको आधारमा डिस्क्रिमिनेसन गरिने छैन भनेर बोल्यो। त्यो डकुमेन्ट बोल्दाखेरि संसारका सबै देशहरू एक ठाउँमा जम्मा भए, सबै धार्मिक समुदायका मान्छेहरू एक ठाउँमा जम्मा भएर भने यति कुरा हामी सबैका धर्ममा छन्, मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्छ, यति कुरा हाम्रो सबैको धर्ममा छ, त्यसैले यसमा हामी सबै सहमत हौँ भनेर 10 डिसेम्बर 1948मा जारी गरेको Universal Declaration of Human Right, UDHR, मानव अधिकारको विश्वव्यापी घोषणापत्र, जसले आज तपाईँहरू यहाँ जन्मेर कोही क्रिस्चियन हुँ भन्दै हुनुहुन्छ, कोही हिन्दू हुँ भन्दै हुनुहुन्छ, कोही मुस्लिम हुँ भन्दै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ, तपाईँहरू विभिन्न ढङ्गले भन्दै हुनुहुन्छ, मिल्नेले मिल्ने गरी भन्दै हुनुहुन्छ, नमिल्नेले नमिल्ने गरी भन्दै हुनुहुन्छ। जुन भन्दै हुनुहुन्छ त्यो भन्ने अधिकार Universal Declaration of Human Right, त्यो विश्वव्यापी घोषणापत्रले दियो। आजसम्मको चाहे त्यो कन्स्टिट्युसनको जर्नी होस्, चाहे त्यो इन्टरनेसनल ट्रिटिजहरू सिभिल एन्ड पोलिटिकल राइट वा इकोनोमिक सोसियल कल्चरल राइट 1966मा निगोसिएसन भए, यद्यपि 51बाट त्यसको ड्राफ्ट थालियो र अहिलेसम्म पछिल्लो समयमा आएर बनेका अन्तर्राष्ट्रिय कानुनहरू सबैको स्रोत भनेको Universal Declaration of Human Right हो। त्यसका धाराहरूभन्दा बाहिर कुनै ट्रिटीहरू हामी भेट्न सक्दैनौँ, जसमा यहाँ उल्लेख गरिएको दुईटा कुरा सुनिश्चित गरिएको छ।
अल्पसंख्यक धार्मिक समुदायको अधिकारको ग्यारेन्टी गरिएको छ, समानताको हकको ग्यारेन्टी गरिएको छ। त्यो डिक्लेरेसनमा ग्यारेन्टी पछि आएर त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि जुन हामी पक्ष राष्ट्र हौँ 1966 र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि जसको पनि हामी पक्ष राष्ट्र छौँ, त्यो दुइटैमा यो कुरा पाइन्छ, कमन आर्टिकल छ। त्यो इक्वालिटीको राइटको सन्दर्भमा त्यसमा कमन आर्टिकलको व्यवस्था गरिएको छ। त्यसै गरी अल्पसङ्ख्यकको अधिकारको बारेमा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धिले सुनिश्चित गरेका छ। त्यसै गरी अल्पसङ्ख्यकको सम्बन्धमा छुट्टै युएन डिक्लेरेसनहरू छन्, छुट्टै अन्तर्राष्ट्रिय कानुनहरू बनेका छन्। र हाम्रो नेपालको संविधानले, हामीले बिहान राष्ट्रिय गीत सँगै गायौँ अनि नेपाललाई हामीले चिनाउँदाखेरि राष्ट्रिय गीत मार्फत चिनायौँ, जो संविधानको अनुसूचीको रूपमा रहेको छ। सबै धर्म, जाति, भाषाको कुरा त्यहाँ उल्लेख छ। नेपाल कस्तो मुलुक हो भन्ने उल्लेख छ। संविधानमा त्यस्तो कुरा उल्लेख छ। नेपाल एउटा बहुजाति, बहुभाषिक, बहुधार्मिक समुदाय भएको एउटा देश हो भनेर हामीले देशको चरित्रको रूपमा एकात्मकतालाई अन्त्य गरेका छौँ। यसको केन्द्रीकृत राज्यको संरचनालाई अन्त्य गरिएको छ। लामो समयदेखि रहेको सामन्ती राज्य व्यवस्थाको अन्त्य गरिएको छ। लोकतान्त्रिक राज्य व्यवस्थाको माध्यमबाट समाजवादमा पुग्ने लक्ष्य राखिएको छ। त्यसैले संविधानमा, कानुनमा हामीले जुन लक्ष्यहरू लिएका छौँ ती सबै Universal Declaration of Human Right त्यसबाट गाइडेड भएर आएका छन्। त्यसैले गर्दाखेरि आजको दिनमा 10 डिसेम्बरकै दिनमा धेरै कार्यक्रम हुँदा आज 9 डिसेम्बरमा तपाईँहरूले राख्नुभयो। म नेपाल क्रिस्चियन सोसाइटीलाई यो वास्तवमा यसको महत्त्व बुझेर यो कार्यक्रम राखेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला दोस्रो कुरा चाहिँ म यहाँहरू सबैलाई आउन लागेको, खास गरी क्रिस्चियन समुदायका साथीभाइहरूलाई आउन लागेको क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अब मेरो धेरै लामो यसमा भनाइ छैन, अलिकति मैले थोरै कुरा यहाँनिर निवेदन गर्न, मान्य ज्यू बोल्दै गर्दा म सुन्दै थिएँ, संविधानले क्रिस्चियनहरूप्रति अलिकति साँगुरो र अलिक खुम्चिएको खालको भएको अनुभूति गरेका छौँ भन्ने उहाँको एउटा टिप्पणी थियो। वास्तवमा त्यो टिप्पणी गर्ने प्रशस्त ठाउँ संविधानले दिएको छ। हाम्रो संविधानमा अघि मैले चर्चा गरेका तमाम कुराका बावजुद, जति बेला यो कन्स्टिट्युसन निगोसिएसन भइरहेको थियो, ठुलो व्यापक यहाँहरू सबैजना सबै सडकमा उत्रेर धारे हामीले चाहिँ के छ भन्दाखेरि धर्मनिरपेक्षको माग गर्यौँ। हामी सबै सडकमा उत्रेर धर्मनिरपेक्षता माग गऱ्यौँ र हामीले धर्मनिरपेक्षता पायौँ। मैले यो धेरैचोटि भने पनि छु, मैले वास्तवमा धेरैचोटि भने पनि छु, धर्मनिरपेक्षता मागे किन? मैले चाहिँ नबुझेको कुरा, एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीको नाताले, नेपाली नागरिकको नाताले र विभिन्न रिलिजियस टेक्स्टहरू पनि मेरो पढाइको विधामध्येको एउटा विधा भएको हुनाले, पढाइको विधामध्येको एउटा विधा भएकै कारणले रिलिजियस टेक्स्टहरू पनि मैले चाहिँ नेपालमा धर्मनिरपेक्षता मागेको मैले चाहिँ बुझिनँ। अनि पाउँदाखेरि धर्मनिरपेक्षता के पाइयो भन्दाखेरि सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो। अनि किन गुनासो गर्ने? अनि किन गुनासो गर्ने? धर्मनिरपेक्षता मागेको थियो, पायो। धार्मिक स्वतन्त्रता मागेको होइन, त्यो त पञ्चायतकालको 19 सालको संविधानले पनि दिएको थियो, 47 सालको संविधानले पनि दिएको थियो। त्यसैले कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुहोस्, यो हामी धेरै चिज त नबुझिकन माग्छौँ, हामी धेरै चिज चाहिँ नबुझिकन माग्छौँ। मैले बुझेको नेपालमा धर्मनिरपेक्षता जसले ल्याउन खोजेको थिए उनीहरूले बुझेरै ल्यायो, जसले माग्न खोजेको थिए उनीहरूले कति बुझायो त्यो चाहिँ मलाई थाहा छैन। Very frankly speaking, from your point of view, from Christian thought point of view, I don't see any point of धर्मनिरपेक्षता in your philosophy. त्यसैले yes, there is a problem in the constitution. संविधानमा समस्या छ। त्यो संविधानमा भएको समस्याकै कारणले गर्दाखेरि अहिले अपराध संहिता आयो। अपराध संहितामा धर्मको प्रचार यदि धर्म परिवर्तन गराउने उद्देश्यले गरियो भने त्यो अपराध हुन्छ भनियो। किन भनियो भन्दाखेरि केवल अपराध संहिताले भने कुरा मात्र होइन, यो संविधानले नै अपराध संहिता त्यस्तो बनाउने अधिकार दियो। हामीले चाहिँ फ्रिडम अफ रिलिजनको कुरा संविधानमा राख्यौँ। फ्रिडम अफ रिलिजनको कुरा गर्दाखेरि धर्मको इन्टरनेसनल ल अनुसार तिनवटा एलिमेन्ट हुन्छ, प्र्याक्टिस, प्रोफेस एन्ड प्रोपोगेट।
तपाईँ त्यो अभ्यास गर्न पाउनुपर्छ, त्यसको संरक्षण गर्न पाउनुपर्छ र त्यसको प्रचार गर्न पाउनुपर्छ। हाम्रो संविधानले अभ्यास गर्ने र संरक्षण गर्ने अधिकार त संरक्षित गर्यो, प्रचार गर्ने कुरा यदि धर्म परिवर्तन गराउने उद्देश्यले गरियो भने त्यो अपराध मान्यो, संविधानले नै मान्यो, त्यो अपराध हुनेछ र कानुन बमोजिम दण्डनीय हुनेछ भनेर लेखाएको छ। I have never seen संसारकै सबभन्दा राम्रो कन्स्टिट्युसनमा मध्ये हाम्रो पर्छ, कुनै पनि संविधानमा यस्तो भाषा लेखाएको छैन। Just because of you wanted धर्मनिरपेक्षता पाइयो हैन। त्यो धर्मनिरपेक्षको डिबेटमा मेरो त्यति बेलाको थुप्रै इन्टरभ्यू आर्टिकलहरू पनि छ। नेपालमा धर्म निरपेक्षता भन्दा नेपालमा धार्मिक स्वतन्त्रता कम्प्लिटली चाहियो, त्यो लाइनमा हामी गएनौँ। खैर त्यता म जान चाहन्न। अब कन्स्टिट्युसनको कुरा गर्दा अनि प्रोपोगेट छैन, यदि छ, संविधानले वास्तवमा धर्मको प्रोपोगेसनको अधिकार दिएको छ, इन्डाइरेक्टली दिएको छ। धर्म परिवर्तन गराउने उद्देश्यले चाहिँ प्रचार गर्न पाइँदैन, धर्म परिवर्तन नगराउने गरी प्रचार गर्न पाइन्छ। त्यसैले के गर्नुपर्ने हो भने कार्यक्रममा ब्यानरमा यो कार्यक्रम धर्म परिवर्तन गराउने उद्देश्यले आयोजना गरिएको होइन लेख्ने अनि कार्यक्रम सुरु गर्ने, नत्र मुद्दा पर्छ। किन भन्दाखेरि धर्म परिवर्तन गराउने उद्देश्यले प्रचार गर्न पाइँदैन, संविधानले भन्छ। तपाईँ संविधान नमान्ने को? संविधान मान्दैन भन्न पाइँदैन, संविधान बेठिक छ भन्न पाइन्छ फेरि। हेर्नुहोस् है, किनभने संविधानले अधिकार दियो, यो संविधान बेठिक छ भन्न पाइन्छ। मान्यज्यूले मिलाएर बोल्नुभयो, म मिलाएर बोल्दिनँ। यो संविधानमा समस्या छ भन्न पाइन्छ, संविधान मान्दिनँ भन्न पाइँदैन। त्यसैले संविधान मान्दै संविधानमा असहमति जनाउन सकिन्छ। यो विषयमा सुप्रिम कोर्टमा मुद्दा पर्यो हैन। हाम्रो फौजदारी संविधानमा के गरिदियो भन्दाखेरि त्यसलाई अपराध बनायो, सुप्रिम कोर्टमा मुद्दा पर्यो। सुप्रिम कोर्टको डिभिजन बेन्चबाट यो कन्स्टिट्युसनल बेन्चमा पुग्यो, संवैधानिक बेन्चमा। संवैधानिक बेन्चले भन्यो संविधानले नै जब धर्मनिरपेक्षताको एउटा परिभाषा गर्दैछ अनि तपाईँ किन यो रिट ल्याइरहेको? मै गएको थिएँ बहस गर्न है, सनातन भनेकै छ त, धर्मनिरपेक्षता माने होइन पा भन्छ उनीहरूले होइन। त्यसैले हेर्नुहोस्, अहिले कहिले कहिले हामी नबुझी पनि धेरै कुरा माग्छौँ कि जे मागिरहेको छ त्यो बुझ्न जरुरी हुन्छ। खैर, विथ this note यसलाई यहीँ राखेर म लामो समय लिन चाहन्न। मैले एउटा कुरा चाहिँ यहाँ निवेदन गर्न खोजेको छु। जस्तो अहिले अपराध संहिता खास गरी अहिले केही मैले मुद्दाहरू विभिन्न ठाउँमा हेर्दाखेरि के देखिन्छ भने दुई तिनवटा कुरा यसको बावजुद पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साइमन हन्टिङटनले लेखेका विभिन्न पुस्तकमध्ये the clash of civilisation भन्ने एउटा किताब हो, उनको सायद अन्तिम कृति हो। 92मा उनले लेखा हुन्थ्यो, उनी अहिले बिति पनि सके। त्योभन्दा पहिला थर्ड वेभ भन्ने किताब लेखेका थिए, थर्ड वेभ अफ डेमोक्रेसी होइन, जसले संसारमा लोकतन्त्र आउँछ फेरि जान्छ, तानाशाह आउँछ फेरि लोकतन्त्र आउँछ, यो किन आइरहेछ, तेस्रो वेभ आइसक्यो होइन, किन भयो भन्ने छ, त्यता म जान्न अहिले। The clash of सिभिलाइजेसनमा उनको कन्क्लुजन 1998मा त्यसले पुरै किताबको फर्म पायो। 92मा त्यो आर्टिकलको रूपमा आएको थियो, 98मा उसले किताबको फर्म पायो त्यसले चाहिँ, र किताबै आयो। वान अफ the तपाईँको यो अहिलेसम्ममा चाहिँ पढ्नुपर्ने त्यो सेक्टरको सोसल साइन्सको किताब 12वटा नाम लिनु पऱ्यो भने नाम लिने किताब मध्येमा पर्छ। उनले के भने अब यदि विश्वयुद्ध भएछ भने सिभिलाइजेसनको क्लासमा हुन्छ भनेको छ। म जोड्न चाहन्छु, मैले सुरु गरेको थिएँ विश्वयुद्ध नहोस् भनेर युनिभर्सल डिक्लेरेसन आएको थियो भनेर मैले मेरो यहाँ निवेदन सुरु गरेको थिएँ। अब म मेरो भनाइ अन्त्य गर्दैछु। साइमन हन्टिङटनले यदि विश्वयुद्ध भएछ भने त्यो सिभिलाइजेसनको क्लासमा हुनेछ। अनि सिभिलाइजेसन अब यहाँ अप्ठ्यारो छ, सिभिलाइजेसनको हिसाबले हामी सबै नेपाली हो, धर्मको हिसाबले एलियन धर्म भन्छन् भन्नेले होइन, यो चाहिँ नेपालको अर्ग्यानिक रिलिजन होइन रे क्या, त्यही भएर चाहिँ सनातनभित्र परेन अरे होइन, क्रिस्चियन रिलिजन। अब त्यो हिसाबले त्यो सिभिलाइजेसनमा पर्ने हो कि होइन थाहा छैन, हिन्दू मात्रै पर्ने हो कि मुस्लिम पनि पर्ने हो कि होइन, अथवा मुस्लिमसम्म एकोमोडेट गर्न खोजे जस्तो बुझिन्छ, बुद्धलाई पनि साइडमा राखिरहेको जस्तो देखिन्छ होइन, अडेस लगाएर होइन देखिन्छ, हेर्दाखेरि चाहिँ देखिन्छ। अब त्यो हुँदा यो सिभिलाइजेसनमा नेपाली सिभिलाइजेसनमा पर्ने हो कि होइन थाहा छैन, मैले खालि कुरा उठाएको चर्चाहरू जुन हुन्छ यो सबै हिसाबले हेर्दा के देखिन्छ भने the clash of civilisation को जुन आकलन गरिया छ त्यो वास्तवमा अघि म रामचन्द्र सर बोल्दै हुनुहुन्थ्यो, मेरो आदरणीय दाई भन्दा हुन्छ, मैले सर अलिक मिलेन शब्द, नेपालीले भन्ने शब्द सर चाहिँ मिलेन, अब मभन्दा जेठो हुनुहुन्छ पक्कै दाई हुनुहुन्छ नि होइन, यसो हेर्दा जेठै जस्तो लाग्छ, म पनि धेरै कान्छो त होइन। उहाँले अघि धेरै कुरा भन्नुभयो।
नेपाली सोसाइटीको सबैभन्दा राम्रो विशेषता भनेकै टलरेन्स हो। मैले बुझेको टलरेन्स यो सोसाइटीको विशेषता हो। अघि यहाँ प्रश्न उठ्यो, वास्तवमा के छ भन्दाखेरि समान व्यवहार गरिया छैन। मान्यजीले नै उठाउनु अगाडिको मैले सुन्न पाइनँ, सही कुरा हो। समान व्यवहार कहाँ गरिया छ? गरिया छैन। यही कुरा मैले केही रामचन्द्र दाई जस्तै आदरणीय व्यक्तित्वहरू भएको ठाउँ उठाएँ, यो त भएन नि हो, के गरे यसो भन्दा उहाँहरूको अर्कै तर्क छ। ल यहाँ दिएर सिद्धिसक्यो, के समान भएन? यो त जम्मै हामीसँगै थियो नि, बिदा हामीसँगै थियो, चाड हामीसँगै थियो, पर्व हामीसँग सबै थियो, अहिले त दिँदा दिँदा सिद्धिन लागिसक्यो, यहाँ कति दिने भन्ने छ। Look, I'm making this point, मेजोरिटीले जहिले पनि डोमिनेट गर्छ। तपाईँ घरमा हेर्नुहोस् गर्छ, तपाईँहरूको चर्चभित्रको इन्टरसेक्सनल डिस्क्रिमिनेसनमा हेर्नुहोस्, त्यहाँ मेजोरिटीले डोमिनेट गरेको छ। Intersectional discrimination within the church, त्यहाँ मेजोरिटीले डोमिनेट गरेको छ। This world is completely dominated by the majority, whether it is male, whether it is blah, whether it is blah, यो त्यो जे भए पनि गर्छ। त्यो तुलनामा हेर्दा नेपाली सोसाइटी धेरै ऱ्यासनल सोसाइटी हो भन्ने सबले बुझ्न जरुरी छ, जरुरी छ। मलाई बुझ्न हेर्नुहोस्, मैले प्रश्नै लागेको कुरा यहाँलाई भने। त्यसैले कहिलेकाहीँ मुद्दाहरू हेर्दा मैले के देख्छु केही घटनाहरूमा भने, कहिलेकाहीँ सोसाइटी त्यो लामो समयदेखि चलिआएको परम्परा थ्रेट भएको फिल गर्दा एक दुईचोटि भन्दा पनि नमानेपछि तिनीहरू उजुर गर्न पुगेको कुरा उनीहरूले नै मलाई बताएको छन्, तपाईँहरूलाई फ्रेङ्कली भन्दा। किन म सिम्पल छ, म हिन्दू मान्छे, हेर्नुहोस् ढाँट्नुपर्ने कुरै छैन होइन। मैले सोधेँ के गरे तिमीहरूले यो बिचरा किन फसाएको, कहाँ दाइले बहस गरिदिनु भयो, छुट्याइदिनु भयो, कुरा त के थियो भन्दाखेरि भनेको कतिपटक है यस्तो यस्तो गर्न थाले, फलानुलाई फलानुलाई गर्न। हेर्नुहोस् मैले उताबाट आएको कुरा सुना मात्रै है, सुनिरहेको राम्रो के कम्युनिकेसन जरुरी छ समाजमा, कुरा थाहा पाइराख्नु जरुरी हुन्छ। अनि त्यो थाहा पाइराख्यो रिकन्सिलिएसनदेखि लिएर जुन वास्तवमा क्रिस्चियन फिलोसफीले विश्वास गर्छ नि, reconciliation which comes from the Ubuntu, तपाईँले कतिको पढ्नु भएको छ the whole, तपाईँ क्रिस्चियनिटीको सोर्स उबन्तु हेर्नु, उबन्तु मिन्स the reconciliation होइन, जसमा उसले विश्वास गर्छ, पिसमा विश्वास गर्छ। It's a wonderful religion, no doubt, Christian रिलिजनमा दुई मत छैन, वन्डरफुल रिलिजन होइन। तर सोसाइटीले कहाँनिर थ्रेट फिल लामो समयदेखि चलिआएको उसका भ्यालुज हुन्छन्, त्यो भ्यालुजहरूमा थ्रेट, रिलिजन भन्दा नि भ्यालुजहरूमा थ्रेट आएको महसुस गर्दा जानी बुझी फसाएका घटना पनि छन्। कहीँ नसुने हुनाले फसाएका छन्, कहीँ जानी बुझी फसाएका हुन सक्छन्, कहीँ आफूसँग घरमा झगडा पर्यो भाइ भाइको बिचमा, अनि त्यही झगडाले गर्दा भाइ कम्युनिस्ट भयो, दाइ काङ्ग्रेस भयो, अहिले भाइ चाहिँ के अरे होइन तपाईँको चाहिँ हिन्दू छ भने दाइ क्रिस्चियन भयो, त्यस्तो पनि भएको छ। यो हिजो माओवादीभित्रको तपाईँले एउटा हेर्नुभयो भने माओवादी जनयुद्धभित्रको घटनाहरूलाई हेर्दा के देखिन्छ त्यहाँभित्र भने कि व्यक्तिगत व्यवहारका कारणबाट मान्छेलाई फसाउने कुरा गरेको देखिन्छ, माओवादी हो भनेर थुनाइदिएको देखिन्छ एकातिर भने, अर्कोतिर यो त सुराकी हो भनेर मरुवाइदिएको देखिन्छ आफ्नै रिलेसनहरूमा। हामीले घटनाहरूबाट देखिन्थ्यो कुरा, संयुक्त राष्ट्र सङ्घको मिसनमा म आफै बसेर गरेको इन्भेस्टिगेसनमा हामीले पाएको छौँ। त्यसैले मैले निवेदन गर्न खोजेको कुरा के हो भने हामीले प्र्याक्टिस र प्रोफेस गर्दाखेरि रियल क्रिस्चियन भ्यालुभित्र बसेर गर्दा कुनै समस्या हुँदैन र तपाईँको उद्देश्य पनि त्यही हो। तर कहिलेकाहीँ सायद टिचिङ कम भयो होला, टिचिङहरू अलि राम्रोसँग गर्नु पऱ्यो, प्रेयरहरूको बेलामा त्यहाँ दिइने रिलिजियस टिचिङहरूमा त्यो कुरा गर्दाखेरि त्यो सोसाइटीले थ्रेट फिल नगर्ने गरी गर्दाखेरि चाहिँ समस्या आउँदैन। यति कुरा मैले यतिको यो तपाईँहरू लिडरहरू नै हुनुहुन्छ भन्ने महसुस गर्छु म, विभिन्न ठाउँबाट आउनुभएको, तपाईँहरूको इच्छा पनि त्यही हो, तपाईँहरूको चाहना पनि त्यही हो होइन, है त्यो कुरा होस् भन्ने उनीहरू चाहन्छन् भन्ने कुरा उनीहरूको कम्युनिकेसन, उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले बताएको मैले पाएको कुरा हो। अनि अर्को कुरा त्यसैमा के आउँछ भन्दाखेरि किन चर्चहरूलाई फन्डिङ नगर्ने, त्यो राम्रो कुरा। त्यसको निम्ति केवल तपाईँहरूले बोलेर होइन, त्यहीँको लोकल कम्युनिटीलाई बोल्न लगाउनु पर्यो। जस्तो मैले थाहा पाएको कुरा गर्नुहुन्छ भने अहिले भर्खरै यहाँ कुरा उठिरहेको थियो, म एक दिन कुनै ठाउँमा थिएँ, रुकुमकै कुरा कसै रुकुमकै कुरा गर्नुहुन्छ नि, त्यहाँ रुकुमको चर्चमा पैसा हाल्ने कुनै सांसदले गर्नुभएको छ, नाम म लिन्न अहिले। मैले थिएँ त्यहाँ बसिरहेको बेलामा त्यस्तो प्रसङ्ग आयो, त्यो चर्चलाई हालिदिनुपर्छ भन्ने कुरा थियो, ठिक हो हाल्नुपर्छ भन्ने कुरा भयो। यो आवाज चाहिँ नन क्रिस्चियनहरूबाट आउने अवस्था पनि तयार गर्नु पऱ्यो क्या। नन हेर्नुहोस्, एडभोकेसी जहिले पनि आफूले गरे, महिलाको अधिकार महिलाले मात्र कुरा गरेर हुँदैन, there has to be a पुरुष एडभोकेटिङ फर वुमेन्स राइट। उनीहरूलाई पनि त्यो अधिकारको निम्ति त्यहाँनिर चाहिँ एउटा राम्रोसँग पूजा गर्ने है। म हिजो लखनऊबाट फर्केँ, नेपालगञ्ज आएको, त्यो दुईटा चाहिँ आवाजले मलाई टेन्सन भयो है, एकदमै तनाव भयो। एउटा एकदमै करायो, अर्कोतिर तुरुन्त त्यो आवाज आएको छैन, उहीँनिर उतापट्टि ओम जय जगदीश हरे तुरुन्तै लगाएको यत्रो माइकमा हेर्नुहोस् है। मैले त्यहाँ दुईजना नेताहरू बोलाएर भेटेँ, तपाईँले यो त नगर्नुहोस् हो, या त टाइमिङ फरक पारिदिनुहोस्, केही प्रब्लम छैन। दुईटा एकैचोटि आवाज आउँदा कसैले केही बुझ्दैन हो। यस्तो खालको प्रतिस्पर्धा चाहिँ हुनु भएन है। त्यसले के गर्छ भन्दाखेरि समाजको हार्मोनी बिगार्छ। र एट the मेरो final point, the clash of civilization, Simon हन्टिङटनले भनेको स्थिति आउन सक्छ। 10 डिसेम्बर हामीलाई क्ल्यास अफ सिभिलाइजेसन साइमन हन्टिङटनलाई गलत साबित गर्नुपर्छ। त्यसको निम्ति चाहिँ हामीले हार्मोनी कायम राख्नुपर्छ र युनिभर्सल डेक्लेरेसन अफ ह्युमन राइटले भनेअनुसारको सबै समान हुने, अल्पसङ्ख्यकहरूको अधिकारको संरक्षण हुने काम गर्नुपर्छ। यही कुरा अब क्रिसमसको इभै त होइन, इभभन्दा अगाडि के हुन्छ थाहा छैन होइन। यो काइन्ड अफ इभमा यहाँहरूलाई सबै क्रिस्चियन धर्मावलम्बी साथीहरूलाई क्रिसमसको शुभकामना भन्दै यहाँबाट बिदा हुन्छु।